Good morning everyone. So आज बिहानको 7 बजिसकेको छ and my little boy is still sleeping. अब उठ्ने क्रम उसको जारी छ। Happy birthday Swarnu, happy birthday to you. Thank you नभन्ने, अझै सुत्ने। So little boy is not wanting to get up. आज चाहिँ उसको बर्थडे पनि हो एक्चुली। Happy birthday Swarnim. उठ्न मन छैन अहिले? ओके, नउठ्ने अहिले। आज त स्वर्णिमको बर्थडे पनि हो नि, त्यही पनि उठ्न मन छैन बिहानै बिहानै। Happy birthday Swarnim.
Happy birthday.
Thank you भन्नुपर्छ। तिम्रो पो ह्याप्पी बर्थडे हो त आज। Okay, still you want to sleep? Happy birthday Swarnim.
Thank you. Namaskar and happy Tihar and my birthday is today.
Okay, नमस्कार र स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। सो आज धेरै दिन पछाडि आएको छौँ अनि as you already know that today is my son's birthday. Happy birthday Swarnim.
Thank you.
And yeah, उसले नै आज हामीलाई चाहिँ ममा आज एउटा भ्लग बनाउन भनेर पनि भन्यो र धेरै दिन भएको थियो ग्याप भइरहेको, त्यसैले गर्दाखेरि एक्चुली हामीलाई सन्चो थिएन भन्दा पनि यो weather change, not exactly corona but यो वेदर चेन्जले गर्दाखेरि नै प्रब्लम भइरहेको थियो। अनि मैले आज हजुरहरूसँग बिहानीको भिडियो पनि सेयर गरिसकेको छु। सो स्वर्णिम, आज हामी के गर्दैछौँ? तिम्रो बर्थडे स्पेसली कसरी मनाउन आँटिरहेका छौ?
अब चाहिँ हाम्रो बर्थडे चाहिँ राम्रो नै हुन्थ्यो जब कोरोना भाइरस छैन, तर चाहिँ यो कोरोना भाइरस हुँदा चाहिँ हामीहरूको घरमा आउन सक्दैनन् कोही मान्छे धेरै।
ओके।
र चाहिँ हामीहरू बाल आश्रममा घुम्न जान्छौँ।
ओके, बाल आश्रममा तिमी के के लिएर जाँदैछौ? बाल बालिकाहरू त्यहाँनिर जुन छ होइन, तिमीले कति राम्रोसँगले सोच्यौ। एक्चुली उसको नै प्लान थियो, हामी कोरोनाले गर्दाखेरि हामीले आफ्नो स्मल ग्यादरिङ पनि नगर्ने नै सल्लाह गऱ्यौँ। त्यसैले गर्दाखेरि मैले चाहिँ यो विराटनगरमै रहेको पूर्वाञ्चल बाल आश्रम छ यहाँनिर, अनि मैले बिहानै फोन गरेको थिएँ अनि उहाँहरूले पनि प्रोटोकल्सहरू राम्रोसँगले फुलफिल गरेर आउँदा हुन्छ भनेर भन्नुभयो। So we are planning to go there. अनि हामी साना साना केटाकेटीहरूको लागि केही खानेकुराहरू लिएर जाँदैछौँ र उसलाई पनि लिएर जाँदैछौँ। एन्ड यो गर्दाखेरि रमाइलो पनि भइरहेको छ। अब हामी 4 बजीतिर जान्छौँ त्यहाँनिर। सो let's see होइन, राम्रोसँगले मनाउनेछौँ उसको बर्थडे। हामी सायद भित्र त जाँदैनौँ किनभने हेलो, सो आज हामी आमा छोरा नै मस्ती गर्दैछौँ। उसको बाबा अफिस जानुभएको छ। आज हामी यसरी नै दिन बिताउन गइरहेका छौँ। एक्चुली बुवालाई पनि सन्चो छैन, सो बुवा पनि आफ्नै रुममा सुतिराख्नु भएको छ। अनि यहाँ बाबुको टप सिक्रेट कुरा, बाबुको यहाँनिर चाहिँ दसैँको पैसा राखेको थियो उसले सेभ गरेर 1100 बनाएर, तर त्यो पर्स अहिले हराएको छ। उसले त्यही पर्सबाट नै म आफ्नो लागि के के किन्छु भनेको तिमीले? चस्मा अनि हेलमेट किन्छु भनेर भनिरहेको थियो, तर अब त्यो किन्न पाएन। सो अब हामीले नै किनिदिनुपर्छ। डान्स गरेर देखाउँदैछु हजुरहरूलाई। अनि मैले जोइन गर्नुपर्छ कि पर्दैन? ओके, ल तिमी गर। एन्ड यहाँ मैले रातिको प्रिपरेसन पनि गरिसकेँ। अब 4 बजीतिर त हामी जाँदै नै छौँ आश्रममा बाबुलाई लिएरै। हुन्छ कि के हुन्छ थाहा छैन, बाबुलाई लिन सक्छौँ, लान पनि सक्छौँ, नलान पनि सक्छौँ। खानेकुराहरू लिएर त्यहाँको केटाकेटीहरूलाई हामी जाँदैछौँ। यो चाहिँ मैले घरकै लागि हो, एक्चुली बाबुको यहीँ सराउन्डिङको साथीहरूलाई मैले बोलाइदिएको छु। अनि यो चाहिँ कस्टर्ड, यसमा मैले फ्रुट एड गर्न बाँकी छ। यहाँ मैले अचारको लागि चाहिँ आलु बोइल गर्न राखिदिएँ। अब हामी खाजामा खान्छौँ। आज चामलको पिठोको चाहिँ म रोटी बनाउँदैछु अनि गरम मसला पनि सकिरहेको थियो। मैले रातिको लागि चाहिँ यहाँनिर यो सेतो गेडा बोडी भिजाएर राखेको छु, यसलाई म अब बोइल गर्छु, यसैमा ग्रेभी बनाउँछु। एन्ड चामल पनि मैले पुलाउको लागि यहाँनिर चाहिँ यसरी भिजाएर राखिदिइसकेको छु, थोरै ल्वाङ सुकमेलहरू हालेर। अब म खासै त्यस्तो केही गर्न गइरहेको छैन, सिम्पल उसको फ्रेन्ड्सहरूलाई मात्रै बोलाइदिने हो। एन्ड यहाँ एउटा केक पनि मैले अर्डर गरिदिएको छु भेनिला फ्लेभरको। एन्ड होप भएछ भने म त्यसको पनि क्लिप्स हजुरहरूलाई देखाउनेछु, सेयर गर्नेछु अवश्य पनि। सो हामी निस्क्यौँ। अब हामी सिधै आश्रम नै जाँदैछौँ। त्यहाँ हामीले सामानहरू पनि प्याक गरिसक्यौँ, त्यहाँ पुर्याइदिन्छौँ। त्यस पछाडि फाइनली घर आउनेछौँ। सो हामी आइसक्यौँ। अब 2 देखि 3 मिनटमा हामी आश्रम पनि पुगिहाल्छौँ। सो यो चाहिँ आश्रमभित्रको भ्यू दिँदैछु म हजुरहरूलाई। आश्रम एकदमै राम्रोसँगले स्वचालित छ होइन। यहाँ कति राम्रोसँगले देख्दै हुनुहुन्छ हजुरहरूले। माहौल यहाँको एकदमै राम्रो छ, इन्भाइरोमेन्ट धेरै राम्रो छ, चिसो। त्यही त, यहाँ सानो सानो बहिनीहरू पनि हुनुहुन्छ। यहाँ एउटा पिक्चर यस्तो छ, आमाले बच्चालाई माया गरिराख्नु भएको। यो चाहिँ आश्रम छ यहाँनिर, म देखाउँदैछु थोरै हजुरहरूलाई। एकजना यहाँ यसरी वृद्धाश्रम पनि रहेको छ। बुवाहरूले आफै मेहनत गर्नुहुन्छ, फुलबारी लगाउनु भएको छ। साना साना केटाकेटीहरू यहाँनिर राम्रो वातावरणमा उहाँले जुन तरिकाले चाहिँ एउटा नर्चरिङ गर्नुभएको छ, त्यो आफैमा एउटा उदाहरणीय छ। विराटनगरको ठाउँमा विराटनगरलाई राम्रो बनाएर होइन उहाँले लिएर जानुभएको। सो हामी किरण केक पार्लर आएको छौँ बाटा रोडको। हामी यहीँबाट केक लिएर जाँदैछौँ। अब तिहार लागिसकेको छ, आइसक्यौँ। अब माथि म सुरले जाँदैछु। पटाका सटाका सब फुट्न लागिसक्यो हाम्रोतिर त, हजुरहरूकोतिर पनि के छ थाहा छैन मलाई। अब सुभाष पनि भर्खरै जानुभयो, मेडिसिन छुट्यो उहाँको, मेडिसिन लिनको लागि जानुभयो। म बाँकी रहेको के के छ अब पेन्डिङ वर्कहरू म बाँकी गर्छु। पटाका सुन्दै हुनुहुन्छ, पटाकाको आवाज हजुरहरूले। What are you keeping? Gifts? All the gifts?
Yes.
Okay, ल ल। तिम्रो त योपालि गिफ्टै धेरै भएन है, कोही पनि आइसेन। जम्मा मम्माले बाबाले के के दिइसकेको छ देखाउ त। New knife, new colors, new color bags, new color plate. Oh my God, कति धेरै गिफ्ट्सहरू है।
र मैले बनाएको।
ओके, सो बर्थडे बुवा यहाँ आइसकेको छ। बर्थडे बुवा, यो चस्मा चाहिँ कसले किनिदिएको?
बाबाले, मेरो बेस्ट चस्मा।
ओके, तिमीले यस्तै चस्मा भनेको थियो?
अँ।
Okay, birthday boy is very excited and birthday बोयको लागि सबै खानेकुराहरू पनि रेडी भइसकेको छ। ल, धेरै एक्साइटेड छ बाबु आज, पटाकाहरू फोड्दैछन्। तिम्रो फ्रेन्ड्सहरू आइसके?
अँ, आएको छैन।
ओके, उनीहरू ट्युसन पढेर आउँदै होला अब। ल ठिकै छ, तिमी तल इन्जोय गर्दै गर न त ल।
हुन्छ।
एन्ड यहाँ मेरो खानेकुरा पनि अब लगभग सकिसक्यो बनेर। यहाँ चाहिँ मैले पुलाउ बन्नको लागि यो भइसकेको छ, विसल कम्प्लिट भइसक्यो। त्यस पछाडि यहाँ छ मेरो सेतो गेडा बोडी एन्ड पनिरको सब्जी। मेसेजहरू पनि आइरहेको छ, बाबुको बर्थडेको विसेसहरू हो यो। एन्ड यहाँ अचार मैले रेडी बनाइसकेँ, तर मैले खन्याउन भ्याएको छैन। त्यस पछाडि अचारमा चाहिँ मैले आलु, गाजर, मुला सबै मिक्स गरेको छु। यसलाई मैले चिटिक्क पार्न भ्याएको छैन। त्यस पछाडि यता छ मेरो कस्टर्ड, अघि मैले दिउँसो देखाइसकेको छु। अनि पापड मैले फ्राई गरेर राखिसकेँ। सो फाइनली खानेकुराहरू पनि पाकिसक्यो। अब बाबुको साथीहरू आउँदैछन्, 6-7 जनाको ग्रुप छ। साना साना भन्दा पनि उसको एजको भन्दा पनि उसको एक्चुली तलै रुममा बस्ने दिदीबहिनीहरूको छोराछोरी हुन्। सो it's good होइन, केटाकेटीहरूको लागि यो एउटा राम्रो माहौल पनि थियो। त्यसैले गर्दाखेरि इन्जोय पनि हुन्छ उनीहरूलाई। उनीहरू पनि घर बस्दा बस्दा दिक्क भइरहेका थिए। सो अलिकति चेन्ज भए पनि चेन्ज भयो। अनि मैले हजुरहरूसँग सेयर गरिहालेँ आज चाहिँ मैले कहाँ कहाँ हजुरहरूलाई लिएर गएको थिएँ। सीता आमाको आश्रममा पनि लिएर गएँ होइन। सो उहाँ चाहिँ एउटा एकदमै उदाहरणीय नारी हुनुहुन्छ, जसले चाहिँ आफ्नो पुरै जीवन नै साना साना केटाकेटीहरू, अनाथ बालबालिकाको लागि नै समर्पित गरिदिनु भएको छ। उहाँ के भन्ने मैले, मसँग त कुनै उहाँको लागि बयान गर्ने शब्द नै छैन। आज उहाँको संरक्षणमा हुर्किनुभएका होइन, त्यस पछाडि धेरैजना केटाकेटीहरूले चाहिँ आफ्नो आफ्नो खुट्टामा उभिएर आमालाई पनि यसरी नै हेल्प गर्दैछन्। उनीहरूले पनि त्यही अनुसारले चाहिँ सहयोग गरिरहेका छन्। So it's good thing, you know, त्यस्तो सानो सानो एकजनाको सानो इनिसिएटिभले कति धेरै परिवर्तन आउँछ समाजमा भन्ने कुरा पनि हामी यहाँबाट चाहिँ देख्न सक्छौँ, हेर्न सक्छौँ। र सकिन्छ भने सानो सहयोग हामीले पनि गर्न सक्यो भने त्यो धेरै राम्रो हुनेछ। सो अब म लाग्छु मेरो कामतिर। So here is my simple, very very simple खानेकुरा रेडी। यो पुलाउ, त्यस पछाडि आएर अचार अनि तरकारी, पापड, कस्टर्ड छुटेको छ। अनि यो चाहिँ चढाएको मैले अघि भर्खरै, यो चढाउँदा चढाउँदा खाना पस्किँदा पस्किँदै पोखियो। सो अब हामी खाएर इन्जोय गर्दैछौँ। हाई, सो यो मेरो चिल्लर पार्टीको ग्याङ हो। बाबुको आज हामी सेलिब्रेसन गर्न गइरहेका छौँ। अब बुवा खाना खाँदै हुनुहुन्छ। सो बुवा आउने बित्तिकै हाम्रो सेलिब्रेसन सुरु हुन्छ। Hi Saloni, and happy birthday to Saloni as well. सलोनीको पनि बर्थडे बोयको बाबा यहाँ बिजी हुनुहुन्छ केक गर्नमा। सो बर्थडे बोय र बर्थडे बोयको बेस्ट फ्रेन्ड यहाँ मस्ती गर्दैछन्, खेल खेल्दैछन्। दुईजनाकै आज चस्मा भएको छ। एक्चुली सक्षमको चाहिँ पावरवाला, स्वर्णिमको चाहिँ हिरोवाला। यहाँ सिफा र के भन्छ पर्दा उस्तै उस्तै भएछ, म्याचिङ म्याचिङ। ल रुबी, वन्दना।
ए ढ्यान्टाडान आउँदैछ, ढ्यान्टाडान।
ओके, ल केक अब ढ्यान्टाडान आउँदैछ अरे।
कसरी गर्छ?
Happy birthday to you. Happy birthday, dear Swarnim. Happy birthday to you. Bless you.
Happy birthday.
May God bless you.
अँ।
Happy birthday, happy birthday, happy birthday to you.
ताली बजाऊ।
Okay, ल।
ल।
यता नझार न, अब हजुरबाबुलाई खुवाइदिनु,
केही हुँदैन या।
आमालाई पनि खुवाइदिनु।
चित्त सबै खाइहाल्छ।
भन्नै पर्दैन।
बाबु, तिमी बाबालाई खुवाइदियौ?
अब यो के हो, कस्तो अझै खुवाउनु?
भयो भयो, अब कति खाएर हुन्छ।
होइन त।
अब ममालाई खुवाइदेऊ।
आमालाई खुवाइदिउ अब। Happy birthday Swarnim. Hi, so finally अब हामी दुईजना मात्रै छौँ, हाम्रो साना साना गेस्टहरू गइसक्नुभयो। अब हामी बसेर खाना खान्छौँ। यहीँनिर मैले ल्याइसकेको छु हाम्रो खाना पनि, देख्दै हुनुहुन्छ हजुरहरूले। हामी मुभी हेर्दै, साउथ इन्डियन मुभी हेर्दै, फिल्म हेर्छौँ, फिल्म हेर्दै खाना खान्छौँ। एन्ड या, अब म मेरो भ्लग यहीँ टुङ्ग्याउन गइरहेको छु। Happy Tihar once again to all of you. Stay safe, stay blessed, stay healthy. Love you all. Thank you so much.